पानी आउने परिरहेको छ यहाँ कराएकोले यहाँ भइरहेको छ त।
अरूभन्दा पनि घामले साह्रै सतायो कि
त्यही घाम पनि सेभ भयो, पानी पनि सेभ भयो।
पानीले पनि सेभ भयो।
हेलो एन्ड नमस्ते है हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ 2082 साल असोजको 8 गते। आज कता कता गइन्छ, के के गरिन्छ, कसो गरिन्छ सबै भिडियो आउनेछ, हेरेर जानु होला के के हुन्छ। ल भिडियोमा भेटौँ है त। ल यहाँ मकै पुरै सुकाउने कार्यक्रम हुँदैछ यहाँ खट्ट लगाएर। यो सबै हाइब्रिड मकै होइन यो।
ठिकै होला।
छ यो मान्छे फेरि पुरा एमसी म्याडम पुरै मस्काउने चम्काउने होला, मस्काउने चम्काउने तेरो कामै त मस्काउने र चम्काउने भाँडा।
त्यो एमसी अनि के हो त?
ल यहाँ मौसम यस्तो क्लियर छ यार। यहाँ भालेले सुटिङ गर्नु लाग्यो। ए भाले सुटिङ गर्नु लाग्छस् के हो? अब धान सर्लक्कै हुन्छ, अब एकछिन पाक्छ, क्लियर छ। यतातिर भइसक्यो, सिङ गडिसकेको छ साला। रे लड्छस् नखाने यसको ठोड्को, यसको दाँतै हुँदैन माथिपट्टिको। गर्मी बढिरहेछ, गर्मी गर्मी धेरै बढेर यता छ अरे शीतनुहरू। के छ सोल्टी? ओ विजय ग्याङ रहेछ, हिँडिरहेछ यार। लास्ट बढिरहेछ यार। यस्तै छ अवस्था, गर्मी बढेर बिजोग छ। ए ल गर्मीले मराइरहेछ। फुर्ती खाने बेलामा त फेरि निकै गर्छ त, फेरि मोमो त कति छिटो छिटो खान्छ यो मान्छेहरू त सानो भयो भने। अलिक फुर्ती खा, फुर्ती। कत्रो लाग्यो ल मसला। सिद्धे बाबु तेरो एक्जाम आजदेखि हो? आउँछ के निकाल्नु लाग्यो, आउँछ अहिले फेरि। के निकाले त्यहाँ? हो यतै डब निकालेर चाहिँ आयो। ल नछेक्न फुटुङ्ग्री आए। कस्तो मुख बनाएर आयो, मुख पनि पाउरोटी फुल्ले जस्तो फुल्लेर आयो। आयो आयो। बाबुलाई एकदम भोक लाग्यो अरे, भोक लागेर यहाँ रोटी लिएर आइसकेछ यसले। भोक लाग्यो तँलाई एकदम? भोक लाग्यो लागेन? हो भोक लागेर रेट्ट खाँदैछ यसले। मिठो छ रोटी? कति मिठो छ? हो ए ल यहाँ ग्यारेजमा छु म, यहाँ एफजेड 50को यहाँ इन्जिन बनाउँदैछु। यो त जेन्टर होइन र चन्दन, जेन्टरकै जेन्टर जस्तो है। ल यहाँ जेन्टर जाँदै रहेछ चन्दनले रेट्ट लगाएर चेकिङ गरेर लानुपर्छ मेरो बाइक पनि। यहाँ यतिले दौडाउने है सबै मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ यति इन्जिनको उसले यार। माथिपट्टिको ऊ भइहाल्यो, हेड इन्जिन बिचको, यो गियरबक्स तलको जेन्टर। ल फिट गरेर केटा फिटु। यो ढिक्का उचाल्दा बजाजको गरुङ हो, 150को गरुङ हुन्छ कि यसको गरुङ हुन्छ दिपेश? यस्तो उचाल्दा
मैले त बराबरै लाग्छ, बराबरै हुन्छ
बराबर हुन्छ?
त्यस्तो लाग्छ।
220हरूको अलिक गरुङ हुन्छ होला होइन? त्यो त गरुङको बाइक भएर 220को त गरुङ हुने। बाइकलाई त पुरा ऊ जस्तो बनायो, अटो जस्तो यार। बाइकलाई अटो जस्तो बनायो यार। के हो बाइकको अटो हो?
हजुर,
अटो पानी मजाले सेभ हुन्छ है।
अलिअलि गर्छ, खासै पाउँदैन।
खत्रै बनाउनु भएछ त यार। नयाँ डिजाइनको बाइक तरकारी अटो जस्तै बनाइरहेको त यार। ए त्रिपल सिर्पल हालेर तरकारी बेच्नु त। तरकारी पनि सेभ भयो, रेनकोट पनि ओढ्नु पर्दैन है।
पर्दैन, मैले पर्दैन,
दामी बनाउनु भएर चाहिँ यस्तो साइड साइडबाट हावाहुरीसँग आयो भने नत्र
मैले लायो भने त भिज्छ नि त। अलिअलि भेट्छ भिज्न त, तर त्यति झ्याप्पै भेट्दैन कि।
भत्तै उ हुँदैन होइन। पुरै बाँसो बाँसो ओलेको सट्ट बनाउनु भएर चाहिँ त यार। चाइनामा बनाउँछ क्या चाइनिजहरूले यस्तो यस्तो उसको
चाइनाले त कस्तो कस्तो आइटम निकाल्छ।
दामी दामी आइटम निकाल्छ।
नेपालमा पनि यो यस्तो अरूले मैले
अरूले बनाएन क्या यस्तो देखेँ।
बनाएको यो त हाले खानु
सही हो बाइक त,
चेन्ज गरिदिनु न।
सही छ त। अब टिकटकमा हालिदिनु पऱ्यो हजुरको बाइक अब।
हुन्छ
सही हो नि।
फेरि अरूले सिक्लान्, फेरि यस्तो बनाउन।
बल्ल नयाँ डिजाइनको बाइक भनेर हालिदिएपछि अरूले पनि चट्ट लगाएर हेर्छ। सही।
अरूभन्दा पनि घामले साह्रै सतायो कि,
घाम पनि सेभ भयो, पानी पनि सेभ भयो,
पानीले पनि सेभ भयो, घाम पनि झन् सेभ भयो क्या।
सेभ भयो।
त्यसले यो नाली हिँड्नै सकिन्छ दिउँसोमा।
दामी भयो नि, ठिक हो। ठ्याक्कै अटोमै लिएर हिँडे जस्तै भयो नि, ठ्याक्क लगाएर भारी बाँधेर नयाँ डिजाइन। लास्टमा त दुईवटा चक्कामा यसो हामी गइरहेको छ त। सही स्टाइलको छ है यो बाइक। ल है बाइक छोडेन,
घरमा बाइकै हो। ए बाब्रे, भोलि त घर आउन नि गाह्रै छ त।
यहाँ नि स्टार्ट गर्न खोजेको बाइक खतरा स्टार्ट गरेन। ल ल ल ल माने खानु बाइक छोड्नै माने खानु, उसले आफ्नो ड्याडीको बाइक कहाँ छ। पानी ठुलो पर्छ क्या यार। ल जबरजस्ती लगाएर अब ल ल पानी पऱ्यो फेरि। ए ठुलो पानी पर्छ क्या हो, बेलुका पर्छ पानी त। आमामा ठुलै आएको यार। ल ठुलो पानी पऱ्यो। आमामा
त्यसले फाल्दैन अनि त्यसको खोज्दा खोज्दा अनि
ल पानी अझै परिरहेको छ यहाँ। चराकोले यहाँ बच्चा निकालेको भएर चन्दनले पुरै चरालाई गरिदिरहेको छ, प्लास्टिक लगाएर ओढ्दैछ। भिजिसक्यो त अघि नै लगाएर गरिदिनु पर्ने। पानी आमामामामा के भयो? खाता मिलाइदियो ल, खाता मिलाइदियो। चराको बच्चा रहेछ त्यहाँ, चराको बच्चालाई प्लास्टिक उडाइदिँदैछ। के छ?
मान्दिनँ मैले।
ढुकुरको बच्चा हो? ढुकुर चराको हो के चराको?
के होइन, त्यो थाहा भएन कि।
बिहान अघि नै पानी नपर्दै गरिदिउँ भने अब पानीले भिजाइसक्यो।
खाएँ म भर्खर सम्झेर।
ल प्लास्टिक उडाइदिएछ। यत्रो ठुलो पानी पऱ्यो यार। कतिवटा छ बच्चा?
तिनवटा।
तिनवटा। ए ल बल्ल पानी बिदा भयो, अब घर लगाएर समस्या छ यार। बेलुका त भेटिरहेको छ। साँझ भइसकेको छ। अहिले पित्री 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 पानी परिरहेछ यार। मौसम आकाशहरू जाडा जाडा पित्री पित्री पानी परिरहेछ। ल यहाँ घर आइसक्यो, अरू बाबुले भात खाँदैछ।
त्यो को बल्ल किन एक्जाम सिद्धिएपछि डोप्की होइन बाबु? पानी आएर बिजोग बनाएर दिन पनि यस्तै ग्यारसमा थुन्नेको थुन्ने गराइदियो यार मलाई त यार। बल्ल मात्र होस आउनु पायो घर यार।